खानु सिकायो।
सिकाउनु पर्छ र होइन भान्जो?
पहिले फोटोमा आमामा हट्टाकट्टा कस्तो राम्रो जेन्टल मान्छेहरू गाँजा भाङ धतुरोले खाएर सकिसक्यो।
देख्ने हो। ह्यान्डसमको राजा थियो, ह्यान्डसमको राजा थियो मेरो भान्जी। अब के गर्नु, बाजा भयो
कस्तो राम्रो थियो। अहिले पनि त खाएन, के अरे खाने टाइम टाइममा खानाहरू खायो भने उयो भइहाल्छ नि र। हाडहरू कस्तो मोटो मोटो छ।
जे होस्
त्यतिको लागि त पर्दैन हौ खोल्नु, बाल्टिनले पेल्नु न।
भान्जे के भन्छ म रिस उठ्ने भन्छ। भान्जालाई भन्नु अलिक बल भने एकछिन पेलाउँ होइन।
त्यतिको लागि किन धारा भ्यारा पार्नु?
प्याज खेती सकेर त जाने होला तिम्रो होइन?
हजुर,
खेती सकेर त जाने होला नि त। अब खेती सकेर के धान काट्यो
यो सकेर अँ
किन कता जानु भने?
काठमाडौँ
जान्छ काठमाडौँ चाहिँ किन जानु पर्यो?
कहाँ किन जानु पर्यो काठमाडौँ? यतातिर अब साथी पनि भेटिहाल्यो, विक्रमहरू छँदैछ, यता अरू पनि छ।
अब जानु हुँदैन, सुध्रेर अब विदेश जाने पक्ष सोच्न थाल्नुपर्छ।
ए भान्जो विदेश हुँदैन अरे अब।
हुँदैन?
ए सुई हानेर कता बिग्रिसकेको छ होला होइन?
हाम्रो अँ
अँ परदेशको त के हेपाटाइटिस के देखाउँछ होला नि त्यस्तो हानेपछि। किन जानु पऱ्यो विदेश?
अनि अहिले त सुईहरू त हान्नुहुन्न होला नि त।
बाख्रा कुखुरा पाल्ने हो। पैसा हानेको
अहिले
त्यो
हराउँछ भन्छ, तर यो खै।
त्यो कामी चाहिँ कताको?
कमी बाहिर गएर आइसक्यो नि अहिले।
अँ गयो त्यहाँ हुन्छ र नि।
अँ, गएर आयो।
त्यसलाई अनि केटाले कुटेर काटेर होइन
अँ, झन्डै उसलाई पनि थाहा हाल्यो नि।
म बाँच्न चाहन्छु बच्चा बच्चा भन्ने सुई होइन नसै छैन सुई हान्छ भन्छ होइन सुनेको मैले।
अस्ति मन्दिरमा आएर पनि त्यही भयो होला क्या। अब इमर्जेन्सीमा उनीहरूको नसा उयो भइसकेको छ नि त।
ए
अनि अब इमर्जेन्सी डाइरेक्ट लग्यो। अब उयो
नसाई भेट्दैन।
उपचार गर्नु सिधै हुँदैन नि त। त्यस्तो भएर चाहिँ उयो भएको होला जस्तो लाग्छ मन्दिरमा पनि।
ए
उपचार गर्नु अलिक गाह्रै हुन्छ क्या पछि।
नसा भेट्दैन, तिम्रो पनि भेट्दैन नसा भनेपछि।
अँ, र त अहिलेदेखिको नै क्याम्पमा चाहिँ अब यसो डाक्टरहरू चिनिराख्नु पर्ने पछिको लागि क्या।
अब खानु चाहिँ छोड्नुपर्छ।
म चाहिँ त्यो बेलाको म डक्टर हो भनेर।
उनीहरूले अब कसरी ट्रिटमेन्ट गर्ने उनीहरूलाई थाहा दिइराख्यो भने हुन्छ नि त। पछि एकैचोटि बिरामी भएर गयो भने, इमर्जेन्सीमा गयो भने साह्रो हुन्छ क्या।
त्यही भएर चिन्दैन।
अँ, अब के भएर कस्तो
ए अनि त्यो पनि थाहा छ तिमीलाई उपायहरू? ए उपायहरू पनि थाहा छ।
होइन, उयो क्याम्पमा जाउँ भन्छ कि आमाले। मलाई क्याम्पतिर जानु मन लाग्दैन।
चिनाइराख्नुलाई त्यो के चिनाउनु
ट्रिटमेन्ट गरिराख्नु भने उयो हुन्छ।
थाहा पाउँ।
त्यो पछि बिरामी भएर अब त्यो मेरो पहिलाको फाइलहरू दियो भने डाक्टरहरूले चिनिहाल्छ नि त।
ए त्यही भएर आमाले घरि जाने खोजेको भोलि गएर अब खाना छोडेर सकिगयो त
त्यस्तो
आमालाई पनि कति पीडा छ, एउटै छोरा तपाईँहरूको पनि एउटै छोरी, एउटा छोराछोरीले गरेर खाइदिएदेखि आमा बाबु पनि कति खुसी हुन्छ।
होइन? खाना छोड्यो
जहिले तहिले त्यो आमा कति रुन्छ, छोराछोरीले पो देख्दैन। 9 महिना कोखमा राख्यो, 10 धारा दुध खुवायो, अनि छोराछोरी चाहिँ अब आमा बाउलाई पाल्छ कि भन्ने उमेरमा छोराछोरी बिग्रेको बिग्रेकै। अनि त्यो आमालाई जहिले तहिलेको कति पीडा सम्झिनुपर्छ छोराछोरीले।
बाउलाई अब त्यति पीडा
मान्छेको छेउमा त्यो फलानाको छोराछोरीले के गर्यो र भन्ने खालको होइन, गरी खानुपर्छ, आमा बाउलाई खुसी पार्नुपर्छ।
मैले आमाहरूलाई भनेको म केही गर्नु दिँदैन, मलाई पनि अलिअलि भनेको विदेश जाने पैसा यहीँ हालिदिनु नि भनेको।
पैसा
अनि तपाईँ एउटा मोबाइल किनिदिएको पनि बेची खाइहाल्नुहुन्छ, अनि कसरी आमा बाउले त्यो गरिदिन्छ?
होइन, अब विदेश हाल्ने पैसा दिएर हुन्छ।
विश्वास दिलाउनु सक्नु पर्यो नि आमा बाउलाई। विदेश जाने पैसा एउटा विदेश जाने पैसा यता केही गर्छु भन्दाखेरि आमा बाउलाई विश्वास दिलाउने तपाईँले पहिले त।
र मैले फेरि अब पैसा होइन क्या, अब सबै यो सामानहरू उयोहरू आमाहरूले नै गरिदियोस् होइन, पैसाको खेलो आमाहरूले नै, म चाहिँ अब काम मात्र भयो भने हुन्छ भनेको हो क्या।
हो, त्यसरी कि त भन्नु पर्यो आमाहरूलाई मजाले।
र त अब हिसाब किताब आमाहरूले नै हेऱ्यो भने भइगयो नि त, आमा र बाउले होइन। म चाहिँ अब काम मात्र गर्नु खोजेको हो क्या।
हो, यसरी आमा बाउलाई बसेर दुई ठाउँमा आमा र बाउलाई नै राखेर भन्नुभएको छ कहिले?
यहाँबाट फोन गर्नु त बाबा
ए आमाहरूले तर
अब
विश्वास गर्दैन होइन? वातावरण बनेन नि त नि, विश्वास गर्ने वातावरण भन्नु त गरिहाल्छ नि होइन?
कहाँ गएछ कोदालो?
अब छोराले एउटा मोबाइल किनेको त बेचेर खाइहाल्छ, अनि कसरी आमा बाउले अरू खर्च गरोस् त भन्नु।
भान्सा केटाले त्यो चाहिँ बुद्धि पुऱ्याएको छ, मैले माने नि त। फुट्यो भने भोलि झरेर त्यो पनि बिक्दैन भनेर बेचेको अरे नि त।
खोइ केले घोल्ने अर्को?
होइन, कोदालो यहाँ हेरेको चुम्बी कोदालो खोइ।
उहाँ बारीमा।
गाडीको।
त्यही ठुटा भएकोमा। ल उता फुटेर गयो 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 गयो।
जे हो त्यति त तिमीले पनि बुद्धि पुऱ्याएको नि त। तर अहिले बल गर्नु हुँदैन क्या, त्यो काम गर्ने छोडिदियो, घाममा सुक्यो जान्छ।
ज्यादा भयो
ठिक छ, त्यता गए पनि त्यहीँ काममै हुने, लेदै हुने।
उता रोकिदिनु ढ्याप्पै।
यहाँ चाहिएकै छैन पानी।
कमी त बाहिर काठमाडौँबाटै नानीसहित लिएर आएको।
बुढी
अँ।
कसले?
को लिएर आयो?
कमीले।
तिम्रो फेरि कमी त को पऱ्यो? दाजु पऱ्यो होइन?
खोइ चाहिने त खै के के गर्नु।
के भयो? साइला काकाको साइला बढाउनु लगेको होइन?
म त त्यहाँ देवीकोमा त ढक हुन्छ मेरो त साइनो नै कता कता के के भयो, बोल्दिनँ त म कोहीसँग।
अब टक्क मामा माइजूको घरमा बस्ने 2-4 महिना टक्क सुध्रिएर जही भएर जानुपर्छ। अनि घरमा गइसकेपछि पनि काम गर्नु पर्यो, आमा बाउलाई खुसी पार्नु पर्यो, बुहारीलाई खुसी पार्नु पर्यो।
त्यहाँ ढक हान्नु हाल हाल यता हाल।
नफिट्नु मजाले।
फिटियोस् न मामाले के त्यो बिग्रेको छैन।
त्यो फेरि फिटिहाल्ने हो क्या, अब पर्दैन त्यसरी हो, हाल न।
फिट्दै उयो गर्दै लग्यो।
ढलाइ पनि त्यसैले
म त अस्ति कमीलाई देख्दाखेरि ढक भयो।
मुनि त ढुङ्गाहरू लाउनु नि अनि खुट्टाहरू।
मुनि लगाइसकेको छु। अब फेरि अब त्यो एकचोटि लगाएपछि लाउने हो।
यो त ठाउँै अग्लो छ, चाहिँ के खालको गर्ने है? मिस्त्री तिमीले दिमाग लाउनु पर्ने, मैले लाउँदा त यहाँ
अब त्यो गिटी पनि लगाइदिउँ। गिटी।
अलिअलि लाग्यो। चुलो त यहाँ खन्नु पऱ्यो त।
है।
धेरै हाल्नु भएन कि हाल्छ अब अलिक दिएर यति मात्रै गर्नु फेरि अग्लो भने पानी जान्छ।
अलिकति अलिअलि थप्नु,
यता हाल्दा त धेरै हाल्नु नि हुँदैन, फेरि काम बिग्रिन्छ नि।
अलिक स्लो बनाउनु होइन त।
यता हाल्दा त कुनातिर पनि हाल्नु। यति त अब त लिप्नु पऱ्यो भने पनि केही हुँदैन नि त। बिट भएपछि त बगेन नि त, बग्दैन नि त। यता आएर लिप्यो, घरमा लिप्नै पर्छ भने टेन्सन भएन नि। त्यो बेला खास पानीले त कसले काटेको?
दाइ झोडा आएको देउरालीकोहरू आएको थियो अरे भन्छ।
काट्नु आएको
त्यो अरूकै उयो न्युमा रहेछ।
बर्गाछीमा त्यहाँ काटेको हुन्छ होइन?
त्यो भाइहरूको न्युमा, फुच्चेहरूको न्युमा परेको रहेछ।
झगडा चाहिँ यता हाल त।
घटना पछि चाहिँ सुनेको
बचाऊ बचाऊ आना। तिमीले त डन्ठेका पुरा भेटेको छैन?
मैले भेटेको छैन त्यतिखेर।
भेटेको? पत्ता कसले कहाँ कसले कुटो हुन्छ यो पछि?
एकचोटि चौकीमै लगेको थिएँ
किन खाँदै गर्दा
एक्लैले
कि बसिरहेको बेला
बसिरहेको थिएँ खाँदै, त्यति ठिक्क उयोमा त्यो पनि कहाँ जङ्गलभित्र पो त। अब म घरतिर बस्नु गर्मी हुन्छ भनेर माथि डाँडामा गएको थिएँ, हावा खान।
त्यहीँ आएको रहेछ।
तिनीहरू कहाँबाट त्यता जङ्गलतिर छिरेर
यता हालेर त
घरमा बसिराख्नु अनि उयो हुन्छ अनि खै कहाँबाट
जङ्गलमा खोज्दै हिँड्दैछ क्या तिनीहरू। जङ्गलमै
म चाहिँ हावा खान गएको भनेर छिरेको थिएँ।
मालसँगै भेटायो,
अनि
खाँदै गरेको गोजीमा भेटायो।
लुकाइरहेको थिएँ, त्यो लुकाएको ठाउँ खोजेर भेटाएँ। तर तिनीहरूलाई त्यति बेला पनि कसैले भनिदिएको थियो सुराहरू परेको थियो।
ए लुकाएको छ खोजेर भेटाएको? भ्याक्सिनमा लुकाएको कि पत्तामा?
भ्याक्सिनमा मैले त्यसले छुटेर राखेको थिएँ पत्ताले होइन, पुरा सबै कोट्याउँदै हेरेर क्या तिनीहरूले त।
कतिजना आएको थियो?
दुईजना थियो होला,
ओइ कहाँ रहेछ भन भन भन्दै
असाई र सिपाही आएको थियो होला मलाई त्यति बेला।
सर होइन भन नि त, हाँसै भन्दै होला लात्ताले हान्दै त्यो सोध्यो क्या भनेको तिमीलाई।
होइन नि पुसअपको उयोमा उयो गऱ्यो नि, खुट्टा चाहिँ माथि हात चाहिँ तल होइन, पुसअपको उयोमा राखिदियो नि
जङ्गलमै
जङ्गल माथि चौकी पुऱ्याएर।
एउटा बाबु लिनु
पटनबारीको त मलाई कतिचोटि भेटाइसक्यो नि।
अहिले त केही गर्दैन होला नि।
अहिले त तिनीहरूले चिन्दैन, पहिलाकोहरूले चिन्थेन क्या। पहिला धेरै नै केटाहरूले उयो गरेको पनि थियो नि त।
ए अहिले नयाँहरूले चिन्दैन।
अहिलेकोहरूले चिन्दैन, त्यस्तो काम पनि बिगारेको छैन नि त त्यतातिर। र पहिला पहिला चाहिँ पुरा चोर्ने के हुन्थ्यो नि त। अब हामीले नगरे पनि अरूले गर्दाखेरि अब हाम्रो नामै गरेको जस्तो भइहाल्यो नि त्यो त होइन। त्यही भएर पनि
पुरा चिन्थ्यो
पुरै त्यता बेला टप्प वाच गर्थ्यो नि पुलिसहरूले।
भने। रेकर्ड छ त त्यहाँ?
हजुर
रेकर्ड छ त तिम्रो?
माथि होला।
ए रेकर्ड हुन्छ नि त नि।
अनि केटाहरू अहिले पक्रिँदै लान्छ कि, केटाहरू आफै आफै नाम चोरिदिँदो रहेछ क्या।
यो बम्पले सुत्रेर कहाँ गइसक्यो?
तैँले नयन त्यहाँ बेच्दैछ नि त, नयनले खिचु काकाको छोरा क्या, खिचु काकाको छोरा हो यो नयन ठुलो चाहिँ।
त्यो को अरे ठुलो कि सानो केटो? दुईवटा सानो छोरा।
अस्ति झोला पनि अस्ति पुलिसहरूले लगेर सबको नाम दिएको थियो उयो चढेल के भन्छ, उसले नै भए दियो कि
साह्रो बिगार दिएछु
गरेको चाहिँ छैन, त्यस्तो खाने केटाहरू चाहिँ खोज्दै रहेछ क्या। अब उसले त झन् बेच्छ नि त, उसलाई पनि लगेर राख अरे।
बम्बोले छोडिगयो होइन?
त्यो बाहिर गइसक्यो त।
त्यो खाना छोडेर सुध्रिगयो। त्यो आयो भने त खान्छ होला नि। होइन? च्याल मिताले खान्छ, खाँदैन?
उसमा खान्छ नि।
यिनीहरू घरमै छ?
काम पनि गर्दैन त्यो मान्छेहरू, ठिकै छ मिलाएको।
खाँदै बस्थ्यो नि त्यो। बुढी छोरी छैन?
छैन।
बिहे चाहिँ गर्यो?
बिहे पनि गरेको छैन, पहिला बिहे गरेर पहिला गएको हो नि त। अनि अहिले चाहिँ त्यतिकै।
हाम्रो त अर्कै खालको काम भयो त।